स्वागत छ सम्पूर्ण साथीहरूलाई हामी पनि के कम युट्युब च्यानलमा। आज म तपाईहरुलाई युएसको एकाउन्ट कसरी बनाउन सकिन्छ डेस्कटपबाट भनेर सिकाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले यहाँ गुगल पे भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अलिकति स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गुगल पे भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ गइसकेपछि यहाँ पेमेन्ट मेथड भनेर दिइरहेको छ हैन, यहाँनिर चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ पेमेन्ट मेथडमा। यहाँ त्यसपछि एड पेमेन्ट मेथड भनेर दिइरहेको छ, यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईहरुले युएसको एकाउन्ट बनाउने भएको हुनाले बिलिङ एड्रेसमा चाहिँ नेपाल रहेको छ भने यहाँनिर युनाइटेड स्टेट भनेर राख्नुपर्ने हुन्छ। युनाइटेड स्टेटलाई क्लिक गरौँ र त्यसपछि यहाँ हामीले एउटा कार्ड नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले एउटा युएसको एउटा फेक एकाउन्ट कुनै कार्ड नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले गुगलमा सर्च गरेर निकाल्न सक्नुहुनेछ। मैले गुगलबाट निकालेर यहाँ राखेको छु, त्यही अनुसारले तपाईँले पनि राख्न सक्नुहुन्छ भने यसैलाई पनि तपाईँले राख्न सक्नुहुनेछ। र यति भइसकेपछि यहाँ मन्थ राख्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि इयर मन्थ सबै राखिसकेपछि यहाँनिर अब एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँले युनाइटेड स्टेटको एड्रेस राख्नुपर्ने हुन्छ। त्यहाँको एड्रेस मिलेको खण्डमा चाहिँ तपाईँलाई थोरै मात्र हाल्दा पनि पुरै डिटेल्स दिने हुन्छ। तपाईँले आफूले चुज गरेर कुन चाहिँ राख्दा ठिक हुन्छ त्यो अनुसारले तपाईँले राख्नुहोला। नभए मैले जुन राखेको छु तपाईँले त्यही नै पनि राख्न सक्नुहुनेछ। युएसको एकाउन्टको लागि तपाईँले यस्तो तरिकाले उताको फेक एड्रेस राख्नुपर्ने हुन्छ। यहाँनिर लाइन टूमा पनि राख्नुपर्ने हुन्छ, नराख्दा पनि केही फरक चाहिँ पर्दैन, भइसकेको छ। अब यहाँनिर हामीले सेभ गरिदिनु पर्ने हुन्छ। सबै एकचोटि डिटेल्समा चेक गर्नुपर्ने हुन्छ मिलेको छ कि छैन, कार्ड नम्बर, एड्रेस लाइनहरू हैन सबै मिलाएर राखिसकेपछि यहाँनिर चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। यतिखेर सेभ भइसकेको छ। उता तपाईँले अब केही समयमा उता प्ले स्टोरमा गइसकेपछि तपाईँले हाम्रो नेपाल रहेको थियो भने अहिले युनाइटेड स्टेट बस्ने हुन्छ। यस्तै तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। फेरि एकचोटि म तपाईँलाई राम्रोसँग दोहोऱ्याएर देखाउने छु कसरी गर्ने भनेर। फेरि पनि पेमेन्ट मेथडमा जाने, त्यसपछि यहाँ एड पेमेन्ट मेथड भनेर दिइरहेको छ, यहाँनिर टच गर्ने र त्यसपछि यहाँनिर फेरि बिलिङ एड्रेसमा चाहिँ तपाईँले नेपाल रहेको हुन्छ हैन, यहाँ नेपालको ठाउँमा चाहिँ युनाइटेड स्टेट राख्ने। युनाइटेड स्टेट राखिसकेपछि फेरि माथिबाट कार्ड नम्बर राख्नुपर्ने हुन्छ। यहाँ अघि जस्तै कार्ड नम्बर राख्नुपर्ने हुन्छ। यति सबै गरिसकेपछि तपाईँले प्ले स्टोरमा गएर चाहिँ पुरानो डाटाहरूलाई चाहिँ सबै क्लियर गर्नुपर्ने हुन्छ। त्यो डाटा क्लियर नगरेसम्म चाहिँ तपाईँको त्यो जुन युनाइटेड स्टेट हामीले जुन अपडेट गर्ने त्यो अपडेट चाहिँ नहुन सक्छ। त्यही भएर तपाईँले प्ले स्टोरमा गएर चाहिँ सबै डाटालाई चाहिँ क्लियर गरिदिनु होला। र तपाईँहरूले यो आइडी क्रिएट गरिसकेपछि चाहिँ आफ्नो प्ले स्टोरको डाटालाई चाहिँ सबै क्लियर गर्नुपर्ने हुन्छ। क्लियर नगरेको खण्डमा तपाईँको युनाइटेड स्टेट बस्दैन, तपाईँको नेपालकै लोकेसन बसिरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँले प्ले स्टोरमा गएर सबै डाटालाई क्लियर गरिदिनु पर्ने हुन्छ। क्लियर भइसकेपछि तपाईँको 2-4 मिनटपछि चाहिँ युनाइटेड स्टेट भनेर तपाईँको लोकेसनमा देखाउनेछ। र त्यसपछि तपाईँले यो सबै सेट भइसकेपछि तपाईँले आफ्नो गुगल पोइन्ट पनि पाउन सक्नुहुनेछ। हरेक शुक्रबार तपाईँले गुगल पोइन्ट चाहिँ पाउन सक्नुहुनेछ। 100वटा गुगल पोइन्ट भइसकेपछि तपाईँलाई चाहिँ $1 प्राप्त हुनेछ र त्यो डलरबाट तपाईँले टिकटकमा, युट्युबमादेखि लिएर विभिन्न ठाउँमा चाहिँ युज गर्न सक्नुहुनेछ। कुनै गेमको गिफ्ट कार्ड पनि लिन सक्नुहुन्छ भने धेरै ठाउँमा युज गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने हो त्यो नेक्स्ट भिडियोमा बनाउने छु। र तपाईँलाई यस्तै खालको भिडियो त्यो प्ले पोइन्ट कसरी तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ, प्ले पोइन्टमा जोइन कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा सिक्न चाहनुहुन्छ भने नेक्स्ट भिडियोमा बनाउने छु। भिडियो कस्तो लाग्यो तपाईँले लाइक सब्सक्राइब गरिदिनु होला र अर्को भिडियो चाहिन्छ भने कमेन्टमा नेक्स्ट भिडियो बनाउनु भनेर तपाईँले कमेन्टमा छोडिदिनु होला। र म प्ले पोइन्टलाई कसरी लिन सकिन्छ र त्यो प्ले पोइन्टबाट कसरी हामीले डलरमा कन्भर्ट गर्न सकिन्छ त्यो भिडियो तपाईँलाई लिएर आउनेछु। आजको यो सानो भिडियो चाहिँ म यहीँ राख्दै तपाईँहरूलाई प्ले पोइन्ट मैले अर्निङ गरेको प्ले पोइन्ट चाहिँ तपाईँलाई म देखाउने छु है त। सुरुमा अहिले मैले तपाईँहरूको लागि यहाँ स्क्रिन सेयर गरेको छु।
यहाँबाट हेरेर राम्रोसँग बुझ्न सक्नुहुनेछ प्ले पोइन्ट कसरी रिडिम भएको छ भनेर हैन। म अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछु। मैले यहाँ प्ले स्टोर खोलेको छु, देख्न सक्नुहुन्छ यसमा 42 पोइन्ट रहेको छ। मैले यस्तो धेरैवटा जिमेल आइडी बनाएको छु जुन चाहिँ युएसको रहेको छ, प्ले पोइन्टको लागि मैले बनाएको थिएँ। मैले यहाँ स्क्रोल डाउन गर्दै गएको छु, नेक्स्ट नेक्स्ट गर्दै गएको छु, देख्न सक्नुहुन्छ सबैमा चाहिँ मेरो प्ले पोइन्टहरू अर्निङ भइरहेको छ। यो $100 भएपछि चाहिँ 100 पोइन्ट भएपछि हामीलाई $1 प्राप्त हुन्छ र हामीले जति लेभल कटाउँदै गयौँ त्यो अनुसारले हामीलाई प्ले पोइन्ट पनि बढी आउने गर्दछ। त्यही भएर तपाईँले पनि प्ले पोइन्टलाई अर्निङ गर्न सक्नुहुन्छ भने यसैमा हामीले युएसको डलर कार्ड एड गरेर पनि टिकटकमा यताउतिमा जुन पेमेन्ट गऱ्यौँ भने हामीलाई युएसको यो प्ले पोइन्ट रहेको छ यो पनि बढ्ने गर्दछ भन्दै आजको यो सानो भिडियो यहीँ राख्दै भोलि फेरि नयाँ भिडियो लिएर अवश्य आउनेछु। भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस् त।